नमस्कार, स्वागत छ। अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ र विशेषतः शुक्रबारको दिन रहेका कारणले गर्दा शुक्र ग्रहसँग सम्बन्धित कुरा, सेतो रङसँग सम्बन्धित कुरा हामीले विगत केही हप्तादेखि योसँग सम्बन्धित कुराकानी राख्दै आएका छौँ। आज पनि त्यसैसँग सम्बन्धित केन्द्रित रहेर केही केही कुराहरू राख्ने जमर्कोमा रहेका छौँ। राशिफलको अन्तिममा यो जानकारी पनि हामी राख्नेछौँ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रमसम्म 2075 साल चैत्र महिनाको 15 गते शुक्रबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 29 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लागा चैत्र कृष्ण पक्षको नवमी तिथि परेको छ र सँगसँगै नक्षत्रमा पूर्वाषाढा नक्षत्र परेको छ भने योगमा परिघ योग परेको छ। करणमा तैतिलकरण परेको छ भने आनन्दादि योगमा प्रवर्धमान योग परेको छ। चन्द्रमा धनु राशिमा रहेका छन्। यस अर्थमा धनु राशिमा चन्द्रमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्दछ ज्योतिषशास्त्रले। यस अर्थमा यतापट्टि जाँदा हुन्छ भने अर्को कुरा, संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा र ज्योतिषशास्त्रले सम्मुख वा दाहिना बनाएर यात्रा गर्नुपर्छ भनेका आधारमा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रामा देखिने अपशकुनहरू, नराम्रा कुराहरू हुन्छन् नि, जस्तो बाटोमा बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यिनीहरू अपशकुन भनिन्छन्। यात्रामा नराम्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यो अपशकुनबाट बच्न सक्नुहुन्छ तपाईँले यो चन्द्रमाको सम्मुख वा दाहिना यात्रा गर्नुभयो भने सधैँ नै यो कुरा रहन्छ। तर सधैँ यात्राको यो दिशा विचार गर्न नभ्याउन पनि सकिन्छ, विचार गर्न नसक्न पनि सकिन्छ, किनभने गन्तव्य स्थान एकातिर हुन्छ, जानुपर्ने त्यतैबाट हुन्छ, बाटो त्यतैपट्टि हुन्छ, गाडी त्यतैपट्टिबाट चढ्नुपर्ने हुन्छ। यस अर्थमा सबभन्दा सुरुमा यो दोष सबै नरहोस् भन्नका लागि तपाईँले घरबाट निस्कने बेलामा तुलसीको मोड छ भने, भगवानको मन्दिर छ भने वा कुनै पूजित किसिमका बिरुवाहरू छन् भने त्यहाँ दाहिने परिक्रमा गर्नुभयो भने परिक्रमामा सबै दिशाहरू पर्छन्। सबै दिशाहरू परेपछि दिशा दोष, दिशा शकुन दोष रहँदैन। यो रहन्छ भने अझ यात्रालाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले चराचुरुङ्गीको सेवा गरेर जान सक्नुहुन्छ अथवा चारोहरू लगाएर जान सक्नुहुन्छ अनि माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सक्नुहुन्छ। आफूभन्दा अग्रज व्यक्तित्वसँग घरबाट निस्कने बेलामा आशीर्वाद लिएर यात्रामा जान सक्नुहुन्छ। यस्तो विधि रहेको छ। यो सँगसँगै हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज विशेष पर्व परेको छ दुदु च्याँ च्याँ। यो नेवार समुदायले मनाउने विशेष पर्व रहेको छ। यो पर्व पनि मनाउनु होला हर्षोल्लासका साथमा। मनाउने साथीहरूका लागि, सबैका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारसँग भेटघाट हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने केही खर्च लाग्ने तर पनि सोचेको काम बन्ने योग रहेको छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारका आवश्यकता पूरा हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ।
धनु राशि,
धनु राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:02 देखि बिहान 9:02 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:38 देखि 12:09 सम्म रहन्छ। राहुकालमा पनि विशेष काम नगर्नु भनेर बताइएको हुन्छ भने सँगसँगै यात्रामा निस्कँदा काँचो दुध, सेता वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताएको छ। र सँगसँगै साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीत जस्ता कामहरू आजलाई राम्रो जुरेको छ। यो रह्यो साइत जुरेका कामहरू। अब यहीसँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ। यहाँनिर बीचमा सेतो वस्तुको प्रयोग, सेतो चिज खाने, सेतोको काम गर्ने भनेर आएको छ। दोहदमा पनि आएको छ भने यहाँ अन्तिममा साइज जुरेका कामहरूमा पनि आएको छ। अब सेतो चिजको प्रयोगका आधारमा हेर्ने हो भने पूर्वीय दर्शनमा सेतो कपडा लगाउनका लागि भनेर यो ब्रह्मचर्यमा रहँदाखेरि ब्रह्मचारी जुन एउटा दीक्षा प्रदान गर्ने हुन्छ, योगीहरू, साधुहरू, साधु सन्तहरूले गेरु वस्त्र लगाउने, रातो रातो हल्का रातो कपडा लगाउने हुन्छ भने ब्रह्मचर्य भन्ने अर्को एउटा ब्रह्मचारी दीक्षा लिने भन्ने हुन्छ। सुरुमा ब्रह्मचारी बन्ने अनि पछि योगी बन्ने भन्ने प्रक्रिया रहन्छ। त्यसमा सेतो कपडाको प्रयोग गरिन्छ। ब्रह्मचर्यलाई वा यौनिकतालाई व्यवस्थापन गर्नका लागि, ब्रह्मचर्यमा रहनका लागि सेतो कपडाको प्रयोग गरिँदो रहेछ। यहाँ केही कुरा छ, पक्कै पनि केही कुरा छ। अब फेरि यही सेतो कपडा चाहिँ स्त्री विधवा भएपछि विधवालाई सेतो कपडा लगाइन्छ। यहाँ सेतोसँग, ब्रह्मचर्यसँग, यौनिकताको जागृतिको व्यवस्थापनसँग कसो कसो कुरालाई यहाँ आत्मसात गरिएको छ। तर फेरि वेस्टर्न कल्चरमा यही कुरालाई क्रिस्चियनिटीमा वा क्रिस्चियन साथीभाइले विवाह गर्ने क्रममा त्यही सेतो सेतो किसिमको विवाहमा लगाउने प्रचलन छ। त्यो के आधारमा बनाउनु भयो के छ त्यो एक किसिमको कुरा हो। तर अब हामीले यहाँ विचार गरौँ यहाँनिर, ल मानौ एउटा पुरुष होस् वा स्त्री होस्, उसले रातो कपडा देख्दाखेरि मनमा मस्तिष्कमा कस्तो किसिमको भाव जागृत हुन्छ र सेतो कपडा देख्दाखेरि मनमा कस्तो किसिमको भाव जागृत हुन्छ भन्ने कुराकानी राखौँ। अब यसैलाई रातो फुल, रातो कपडा, रातो लिपस्टिक वा सेतो फुल, सेतो कपडा। अब सेतो लिपस्टिक लगाउने प्रचलन रहँदैन, तर पनि ल सेतो, बढी मात्रामा सेतो भयो भने एकले अर्कालाई हेर्दा मानसिकतामा कस्तो अवस्था होला, यौनिकतासँग सम्बन्ध जोडेर हामी कुराकानी जोड्दैछौँ। यौनिक हिसाबमा सेतो चिज देख्दा यौन क्रियाका लागि मन मस्तिष्कमा उत्प्रेरणा प्रदान गर्छ कि, क्याटालिस्टको काम गर्छ कि? रातो चिज देख्दा, रातो लिपस्टिक देख्दा, रातो साडी देख्दा, रातो हुन्छ नि, रोज भनेर बताइन्छ नि, यो गुलाबको फुल रातो गिफ्ट दिने प्रक्रिया रहन्छ। रातो दिने कि सेतो दिने? ल, सेतो दिँदा त्यस किसिमको भाव जागृत हुन्छ कि रातो दिँदा, रातो उपहार दिँदा त्यस किसिमको भाव जागृत हुन्छ यौनिकताका आधारमा। यस अर्थमा हामीले सेतोको कुराकानी गरिरहेका छौँ कि शुक्र ग्रहसँग सन्दर्भ जोडेर हेर्ने हो भने उर्वरता, सृजनशीलता, क्रिएटिभिटीको एउटा भिन्न पक्ष रहन्छ भने सेतो चिज शान्त चिज, शान्त स्वभाव, शान्त स्वभावले जगाउने आत्मानुभूति, आत्मामा भित्रबाट अनुभूति आउने प्रक्रियासँग सन्दर्भ जोड्ने हो भने सेतोलाई अधिक मात्रामा संसारका सबै धर्मावलम्बीहरूले, जस्तो मुसलमान समुदायमा पनि टोपी लगाउँदाखेरि सेतो खालको एक किसिमको टोपी हुन्छ, त्यो लगाउने प्रचलन रहन्छ। यसमा के छ त सेतो रङसँग? हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा पनि सेतो रङमा हड्डी हुन्छ। हड्डीसँग सन्दर्भ जोडेर यतापट्टि हामीले अस्तिको अघिल्लो अघिल्लो कार्यक्रममा पनि कुराकानी जोडेका थियौँ कि हस्पिटलमा डाक्टर साहबले तपाईँको हड्डीमा कमजोर छ, क्याल्सियम तत्त्व कमजोर छ, बेलुका सुत्ने बेलामा दुध खाएर सुत्नुहोला, दुधको प्रयोग गर्नुहोला भन्नुहुन्छ। किन दुधसँगै सेतोसँगै हड्डीसँगै किन सम्बन्ध बनाएको होला? यस अर्थमा पनि यो कुराकानी रहन्छ र सँगसँगै सृजनशीलतासँग जोडिएको कुरा हामीले अस्तिका अङ्कहरूमा पनि जोडेका छौँ। यो रङहरूको प्रयोग, यी रङहरू त्यसै प्रकृतिले बनाएको होइन, त्यसै रातो, त्यसै हरियो, त्यसै पहेँलो बनाएको होइन। यी सबै रङको आफ्ना आफ्ना स्थानमा आफ्ना आफ्ना प्रगति उन्नतिका लागि प्रयोग गरिएको पाइन्छ। यस अर्थमा अलग अलग बारहरू, अलग अलग बारका अलग अलग रङहरू, अलग अलग रङका अलग अलग गुणहरू, ती गुणहरूको व्यवस्थापनका लागि यी रङहरू, यी बारहरू निर्माण गरिएको पूर्वीय ज्योतिष शास्त्रमा। यी कुराहरू हामी क्रमैसँगले अगाडिका दिनहरूमा पनि कुराकानी जोड्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन माध्यमबाट कहाँबाट सुन्दै हुनुहुन्छ र कस्तो लाग्छ, आगामी दिनमा हामी कस्ता कस्ता किसिमका कुराहरू तपाईँलाई अरू पस्कौँ, हामी तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनमा राख्नेछौँ। हामीलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा भोलिको राशिफल, भोलिको अन्य जानकारीहरू तपाईँले आज नै दिउँसो 1 बजीतिर हेर्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा सर्च गर्न सक्नुहुन्छ। युट्युबमा सर्च गर्न सक्नुहुन्छ, भाइबरमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ वा टेलिफोन नै पनि गर्न सक्नुहुन्छ यही नम्बरबाट। नेपालभित्रका साथीहरूसँग हामी कुराकानीमा जोडिने क्रममा वास्तुशास्त्र, ज्योतिष शास्त्र, चिना कुण्डली, साहित्य, मुहुर्तका बारेमा कुराकानीमा जोडिन सक्नुहुन्छ यही मोबाइल नम्बरबाट भने विदेशमा रहने साथीहरूले भाइबरको प्रयोग गर्न सक्नुहुन्छ यही नम्बरबाट। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।